Welcome back to my channel. After so long म फेरि भ्लग बनाउनु कोसिस गर्दैछु। धेरै भयो नबनाएको। अनि फेरि अहिले चाहिँ हामी बाहिर आइरहेको छौँ। कान्छाको कपाल काटिँदैछ यहाँभित्र चाहिँ। म चाहिँ यहाँ बाहिर वेट गरेर बसिरहेछु। अहिले चाहिँ रात परिसकेको छ, 7:30 भइसकेको छ। कान्छा चाहिँ कामबाट आउनु भएर अनि कपाल काट्नु आएको। यस्तो गर्मी थियो, पसिना आइरहेको छ पुरा। सेलुन बन्द भइसक्यो होला भनेर छिटो छिटो आएको नि त। चाहिँ फेरि भित्र नबसेर बाहिर यहाँ रमित हेर्दै बसिरहेछु। कान्छाको चाहिँ त्यहाँ हेयर कट हुँदैछ। म चाहिँ यहाँ बाहिर बसेर रमित हेर्दै बसिरहेको छु। रात परिसकेको छ, 7:30 पनि क्रस भइसक्यो होला। सो यो चाहिँ यहाँ हाम्रो घरबाट अलिक टाढै छ। कान्छालाई चाहिँ यहाँ मनपर्छ कपाल काट्नु, मलाई यहाँ आएको हामी। कान्छाको न्यू लुक्स, आमा मोटे पो देखिरहेछ त झन् कपाल काटेर त। कामबाट घर जाने बित्तिकै आएको होइन। अनि यहाँ छ स्यान्डविच अर्डर गर्नुभएको छ। यहाँ चस्मा पनि लगाइदिइहाल्नु भएको। यहाँ छ स्यान्डविच अर्डर गरिरहेछ हामी। दामी हुन्छ यहाँको चाहिँ। भियतनामिज होइन बेबी, यो भियतनामिज होइन? ए त्यहाँ रहेछ नि भेट ट्याङ्क्स अरे। अनि घर गएर चाम्रे खाने हो। चाम्रे पकाएको छु आज मैले डिनर। मोटाएर दुईजना कत्रो कत्रो भएको। आमा, टु मोटे एन्ड मोटी।
कालो भयो।
सबै घामले डढेर। कस्तो गर्मी थियो आज फेरि।
दाढी, भोलि दाढी काटेर टक्क हामी।
ह्यान्डसम होइन, ह्यान्डसमै छ। मोटाएर दुईजनै। यस्तो दामी हुन्छ ग्रिल चिकन बगेटमा। हाफ चाहिँ उहाँले खाइसक्नु आँट्नु भयो। तातो तातो मिठो छ होइन, अलिक सेलाएपछि मिठो हुँदैन फेरि। अब घर जाने, घर जाँदा त 9 नै बज्ने रहेछ, 8:30 भइसक्यो, बिस्तारै जाने हो। Hello guys, welcome back to my channel. हामी चाहिँ आज पार्क आएको बिहान छुट्टी भएर। मान्छे चाहिँ गीत बजाउँदै अगाडि अगाडि हिँड्नुहुँदैछ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। त्यही भएर हल्का भ्लग पनि बनाऊँ भनेर। आज चाहिँ खासै घाम छैन, घाम टन्टला पो लागेको होला अन्त क्याप चाहिँ लगाएर आएको, तर घाम चाहिँ छैन रहेछ। हामी चाहिँ यता इन्लङ पार्क राउन्ड गरेको छौँ। Hello sir. हामी चाहिँ हल्का हिँड्छौँ, एक दुई राउन्ड, अनि घर फर्किन्छौँ। सो हेर्दै गर्नु होला आज हामी के के गर्छौँ। खासै प्लान त छैन, जस्ट भ्लग बनाऊँ भनेर स्टार्ट गरेको। कान्छा चाहिँ पर चेयरमा बस्नुहुने अरे गीत सुन्दै। म चाहिँ अब एक दुई राउन्ड लाउँछु। त्यहीँ बसिरहनु है। ए यो ब्याग लगिदिनु न कालु, ब्याग लगिदिनु न, यो ब्याग पनि राख्नु, के बोक्नु भारी। म सुई सुई एक दुई राउन्ड हिँड्छु अनि मस्केर हेर न फेरि केही छैन। बाई आमा क्या सुहाएको हो, यता हेर्नु, क्याटवाक पनि हिँड्दिनँ न। पर बसिरहनु, अहिले घाम आउँदैन, म एकछिन हिँडेर आउँछु। म चाहिँ गीत सुन्दै आनन्द बस्ने अरे। सिरिरी हावा चल्दैछ। चाहिँ मखमली फुल टन्नै फुलेको छ। यहाँ चाहिँ भित्र चाहिँ बर्डहरू छ, अहिले खोलेको छैन होला। चराहरू छ यो पार्टमा चाहिँ धेरै सानो सानो चराहरू। कान्छा चाहिँ यहाँ पर बसिरहनु भएको छ, म चाहिँ यताबाट एक राउन्ड लाएर जान्छु। भ्यू दामी छ आज, वेदर पनि ठिक्क छ। एभ्रिडे गरिरहेको हुन्छ उनीहरू, अनि तपाईँ औँसी पूर्णिमा। कालुले के गरेर आउनुभएको अरे? ओ
पुल अप।
पुल अप पनि कति, एकचोटि? Just pull up. नगरेपछि त, बानी छोडेपछि त कहाँ सक्छ त नि। हँसाएर माऱ्यो। अघि कस्तो घाम लागिरहेको थियो, अहिले फेरि पानी पर्ला जस्तो यस्तो अँध्यारो भयो। हामी चाहिँ घर जाँदैछौँ, अनि घर गएर नुहाइ धुवाइ गरेर ब्रेकफास्ट खानु बाहिर निस्किन्छौँ, सपिङ गर्नु। यस्तै छ, पानी पर्ला जस्तो भयो वेदर चाहिँ। यस्तो भएर हामी चाहिँ फेरि यहाँ लुगा टिप्न आइरहेछौँ। बाहिर हिँड्नु आँटेको थियौँ। यस्तो छ वेदर चाहिँ। भरे अहिले घर नआइपुग्दै पानी पऱ्यो भने त बिजोक हुन्छ।
सुकिसकेको लुगा चाहिँ हिजो बेलुकै सुकाएको, मैले राति टिपिनँ। अब उठाइवरी हामी बाहिर जान्छौँ। हामी चाहिँ पार्कबाट पनि घर आएर नुहाइ धुवाइ गरेर रेडी भएर जानु आँटेको, तर वेदर यस्तो भएर फेरि लुगा हिजो सुकाएको थियो नि त, टिपेको थिएन, त्यही भएर चाहिँ लुगा टिप्न आएको। अब जाने, कान्छा चाहिँ आधी लुगा बोकेर गइसक्नुभयो। अब ब्रेकफास्ट खानु जान्छु ढिलै भए पनि, अनि सब्जी किन्दै घर आउँछौँ। हामी चाहिँ ब्रेकफास्ट खानु आइसक्यौँ। यहाँ मेरो चाहिँ आइसक्यो, कान्छाको चाहिँ आज वेटिङ होइन। वेदर पनि दामी भइरहेछ। ब्रेकफास्ट आइसक्यो। मेरो चाहिँ एग क्रोसन, कान्छाको pita bread with salad, chocolate, मेरो कफी। वेदर यस्तो दामी छ बाहिर। यस। वेदर पनि दामी भएको नि, पानी पर्नु थाल्यो जस्तो छ कालु। छाता ओढेर दिन्छ त मान्छे त। अघि पार्कमा जाँदा यस्तो डेन्जर घाम लागिरहेको थियो। ऊ पानी पर्दैछ कान्छा सिमसिम। सब्जी हामी चाहिँ किनिसक्यौँ। अब मोमोको बेस किन्नु छ।
會就當前國際金融
ल, ब्रान्ड न्यू, घरको चाहिँ भत्क्यो अस्ति नै, नयाँ किनेर हामी लाँदैछौँ। कस्तो क्युट हो। प्राइस लाइकमा हामी चाहिँ कान्छाले चाहिँ यहाँ सुप बनाउनु हुँदैछ। मोमोको सुप चाहिँ यस्तो खालको चाहिँ मैले फर्स्ट टाइम देख्दैछु। कान्छा काटकुट गर्दै हाल्नु हुँदैछ। के हाल्नु काट्नुभएको? टमाटर, tomatoes, carrots, celeries, Radish, chicken, चिकनको फिला,
टमाटर होइन, it's tomato. क्यारेट होइन, क्यारेट।
क्यारेट, क्यारेट, क्यारेट।
दुई क्यारेट। दुई क्यारेट, दुई क्यारेट।
सुप बनाउनु हुने रे, अनि यो माथि मोमो पकाउनु हुने।
Flower tomato.
Tomato कटाइ त मरद छ त हौ बुढा। चिकन सुप अरे। Cookman,
Cookman and chef.
Chef, chef mister Nasib, Nasib chef.
Mister Chef.
सेफले बनाउँदैछ, खतरा सुप बनाउनु हुँदैछ। यस्तो खालको मोमोको सुप चाहिँ कसैले पनि खानुभएको छैन होला।
खानुभएको छ जसले बनाउनुहुन्छ उहाँहरू त्यो चाहिँ अब सुप त कति।
यो चाहिँ कान्छाको स्टाइलको मोमो सुप। आज मुनि चाहिँ सुप पकाउने, माथि चाहिँ मोमो पकाउनु हुने अरे। My husband is a good chef.
Everyone is.
Everyone is my husband.
No.
यो चाहिँ 2-3 घन्टा अगाडि रेडी भएको किमा, कान्छाले रेडी गर्नुभएको सबै काटकुट गरेर। अनि यहाँ छ मोमोको बेस, सरी ल, दुई काटी बेस छ यहाँ।
त्यो पनि मैले पेलेको।
अनि उहाँ चाहिँ यहाँ सुप बनाउनु हुँदैछ। तपाईँको सुप देखाइदिनुहोस्। वाउ,
फ्याबुलस।
कान्छाले पकाउनु भएको सुप, चिकन सुप चाहिँ भातसँग खानु पनि मिल्छ। अनि यहाँ छ अचार, भत्काउनु भइसकेको छ। यो सुप र अचार अनि किमा चाहिँ कान्छाको डिपार्टमेन्ट हो। मेरो चाहिँ जस्ट मोमो पोको पारिदिने। खतरा उयोमा उम्लिरहेको छ यो चिकन सुप।
खै
ल
आजकल त 9वटा दिन्छ भन्छ यहाँ चाहिँ, 9वटाबाट घटेर 8वटा।
यहाँ चटनी यहाँ हुनुहुन्छ मोमो स्पेसल सेफ।
ला ठुलो भयो।
होइन, बेसी जुसी भएर क्या बनाउँदा पनि कस्तो भएको, त्यसमा त्यही माथि कस्तो खतरा बनाउनु जान्ने नै होइन, पोको पार्ने पनि काम चलाऊ।
ओ जिजस,
But no worries.
यस्तो गर्नु We did it.
Yes, अचार, किमा अनि सुप चाहिँ कान्छा।
Onion
जस्ट म चाहिँ प्याकिङ है।
packing master.
या मास्टर होइन, जस्ट सिक्दैछु। Not bad होइन, यतिको काम चलाऊ। म चाहिँ एउटा पिस मोमो ट्राई गरिहाल्नु पऱ्यो। कान्छा चाहिँ उहाँ फेरि बनाउनु हुँदैछ। कालु दामी भएछ, A1 भएछ मोमो। ल हाम्रो मोमो चाहिँ पाक्यो। सुप चाहिँ यस्तो खतरा दामी भएछ। यो लुक्समा भन्दा पनि टेस्ट दामी छ। ल अब खाने हो। Thank you for watching.